काममा जान लाग्यो हामी, गाडी जान दिएन। 5 मिनट हिँडेर काममा पुगिन्थ्यो भने अब आधा घन्टा हिँड्न पर्ने भयो, किनभने यहाँ सलिङको पार्टी चलिरहेको रहेछ। अनि म चाहिँ गइनँ। अनि सबै बसहरूले चाहिँ सबै मान्छेहरू यहाँनिर पार्टीमा सामेल हुने मान्छेहरूलाई सबलाई बोकेर ल्याएको छ बसले। अनि कहाँ कहाँदेखि आएको छ भने यो हाम्रो सलिङको डेनमार्ककै सबभन्दा ठुलो पार्टी हो क्या। अनि यो 4 वर्षमा एकचोटि हुन्छ होइन। अनि र त्यही हो, अब कोपेनहेगनदेखि लिएर आल्बोको हरेक सिटीबाट चाहिँ बसले चाहिँ सबै मान्छे टिपेर ल्याए अनि यहाँ छोडिदिएको छ। अब पार्टी चल्छ राति कति 10 बजीसम्म चल्छ। 8 बजीदेखि यो बस चाहिँ अब आफ्नो गन्तव्यतिर जानलाई सुरु गर्छ। मान्छेहरूलाई फर्किनु मन लाग्ने जान नै पाए हुन्छ। बसमा सट्ट ल्याइदिएछन्, उहाँ रैला खाएर गरिरहन्। म चाहिँ गइनँ। म चाहिँ किन गइनँ भन्दाखेरि, सो म किन गइनँ भन्दाखेरि चाहिँ के भन्दा लास्ट टाइम आउँदाखेरि चाहिँ अत्याचार खाइएछ। अब के भने फोकटमा क्या, फोकटमा पाएन अलकत्रा नि निल्छन् भन्छन् नि, त्यो बेला यस्तो खाइएछ कि अब सबै जे पनि फ्री छ, बियरहरू पुरै ब्रान्डको बियरहरू छ, यता वाइन दायाँ बायाँ सबै चिसो सिसो यताउति होइन, पुरै चिप्स हटडग ससेज दायाँ बायाँ होइन, पुरै स्यान्डविचहरू सब छ क्या, नभएको चिजै होइन। अनि खाएको खाइ अनि त्यो बेला पुगेको थिएँ 10 बजे, बिहान 9 बजे गाडी समातेर 10 बजे यहाँ आइपुगेको होइन, राति 8 बजीसम्म बसेको। अब 8 बजीसम्म घाममा चिसो बियर त खानै पऱ्यो, न कसरी बस्ने घाममा होइन, चर्को घाममा। त्यो खाइरहँदाखेरि केही फरक पनि परेन, हान्ने हान्ने गरेर हान्ने हान्ने गरेर भरे त उठेछ। गाडीभित्र चढेर सट्ट लाएर सेन्टर जाँदाखेरि सेन्टरमा गएर पनि 2-3 वटा बियर पड्काइछ, पत्तै होइन। अर्को पनि त्यस्तै पुरै रक्सीमै ढल्ने घुल्ने पुरै त्यसमा चुर्लुमा डुब्ने खालको थियो अर्को दोस्त होइन। अनि उसँग त्यसरी खाँदाखेरि त पुरै बौलाइएछ। अनि घर कसरी गयो, के गर्यो, कति रमाइलो गर्यो, कति बौलाइयो, कहाँ दायाँ बायाँ गर्यो होइन। अनि त्यस्तो गरेर आफूलाई थाहा नै नहुने भनेर त्यसरी जानुभन्दा त्यही भएर म चाहिँ गइनँ। सो पार्टीको कुराहरू तिनै भइहाल्यो होइन, गइएन, नगएपछि भालै भएन, अब छोडिदिउँ त्यो कुराहरू होइन। अब मलाई चाहिँ एउटा के कुरा भन्न मन लागिरहेको थियो भन्दाखेरि यो एबाउट होइन अथोराइजेसन भिजामा चाहिँ डेनमार्क आउनलाई एकदमै सजिलो छ नि, it is very easy होइन टु गेट अथोराइजेसन भिजा होइन, प्रोसेस पनि एकदमै इजी छ होइन। तर what I want to say is if you're coming to Denmark in authorization visa होइन, do not take your whole family with you होइन। आफ्नो बच्चाहरू अब 2-3 जना बच्चाहरू छन् भने don't take them with you होइन, किनभने वहाँनिर भइरहेको पढाइ पनि बिग्रिन्छ होइन। अनि त्यसपछि you come to Denmark अनि यहाँनिर आउन पाएन, there is no job होइन, आउन पाएन जब यहाँ सेक्योर गरेर कसैले राखिदिएको हुँदैन। So you need time to establish yourself होइन, आफ्नो लागि सबै कुरा मिलाउनलाई जब सर्च गर्नु पऱ्यो, सबै कुरा हुनु पऱ्यो। एउटा राम्रो स्टेबल इन्कम आउने जब भइसकेपछि then you can bring your family, you can bring your kids होइन। अहिलेलाई चाहिँ अब अथोराइजेसन भिजामा आउँदाखेरि चाहिँ हस्बेन्ड र वाइफ दुईजना आउने होइन, अनि हस्बेन्डले चाहिँ काम खोज्ने मजाले दिन काम पाएर एउटा राम्रो स्टेबल इन्कम भइसकेपछि आउने सोर्स भइसकेपछि अनि वाइफले पनि काम पायो भने and there is no problem होइन। अनि त्यसपछि बच्चाहरू सबै ल्याउन मिल्यो। अब अहिले चाहिँ अब के हो भने अथोराइजेसन भिजामा त सियो भिजा लाग्दो रहेछ, परिवारै बोकेर जान मिल्दो रहेछ, बच्चा बच्ची सबैजना लिएर जान पाइन्छ भन्ने छ। एन्ड then होइन त्यसैमा लैलैमा लागेर अनि भिजा लाग्छ and you come with everyone with your kids। अनि के हुन्छ भन्दाखेरि किड्सको त्यहाँनिर ब्याक होमको एजुकेसन त्यहाँ पनि बिग्रिन्छ भने स्कुल छुटाउनु पऱ्यो, यता आइन्छ, यता आउन पाएन स्कुलमा दाखिला हुँदैन, एजुकेसन फ्री होइन होइन। अनि त्यसपछि त्यो सबै मिलाउनै पऱ्यो। अनि सानो बच्चा छ भने अब किन्डर गार्डनमा पठाउनु पर्ने, यताउति त्यस्तो डे केयरहरूमा पठाउनु पर्ने त्यस्तो बच्चाहरू छ भने त्यहाँ पैसा त्यत्तिकै लाग्छ होइन। अनि यता पनि पढाइ बर्बाद भयो, उता पनि पढाइ बर्बाद भयो होइन, बच्चाको चाहिँ मेन्टालिटीमा प्रब्लम पर्छ। त्यो सबै गर्नुभन्दा आफू पहिला सुरु अगाडि आफू आउने, काम खोज्ने, सबै दायाँ बायाँ गरेपछि अनि आफू स्टेबल, आफू इस्ट्याब्लिस भइसकेपछि होइन, एउटा रेगुलर इन्कम आउने ठाउँ भइसकेपछि and then you can call your family है। त्यो भयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। नभए चाहिँ होइन लाग्यो भिजा लाग्यो सबै लानु पाइन्छ भनेर भताभुतै सबै बोकेर आउँदाखेरि चाहिँ यहाँ दुःख पाइन्छ है। It is very difficult to survive. It is one होइन, Denmark is one of the expensive country in the world to live के। जब भएपछि चाहिँ फेरि वर्क लाइफ ब्यालेन्स चाहिँ खतरा छ के। जब छ भने चाहिँ it's super easy होइन, यदि if you don't have a job then it's gonna be extremely difficult. त्यही भएर विचार गर्नु होला। अथोराइजेसन भिजा चाहिँ सजिलो छ, it's very easy to get the visa होइन। कहीँ दायाँ बायाँ लङ प्रोसेस दायाँ बायाँ केही छैन, इजी सटिक छ, सट्ट लाएर अप्लाई गर्न मिल्यो and then you will get the visa. But do not come with your entire होइन किच्चाहरू सबै दायाँ बायाँ सबै बोकेर चाहिँ नआउनु होला। सुरुमा आफू आएर स्ट्रगल गरेर सबै कुरा ट्याकटुक सबै चाँजोपाँजो मिलिसकेपछि and then you can call your family। अनि अर्को कुरा चाहिँ के छ भने अब there are some comments होइन, मैले चाहिँ अब धेरै भयो युट्युब हेरिरहेको पनि छैन, भिडियो नै बनाएर आउँदिनँ, यस्तै हो, के काम नै छैन, फुर्सद नै छैन भने जस्तो होइन। And there was one of the one comment चाहिँ, एउटा कमेन्ट चाहिँ के थियो भन्दाखेरि अब डिपेन्डेन्टलाई सँगै लिएर आउँदा स्टुडेन्टको है, यो चाहिँ डिपेन्डेन्टलाई सँगै लिएर आउँदाखेरि चाहिँ जोइन्ट एकाउन्टमा चाहिँ खातामा चाहिँ पैसा देखाउनु पर्ने हो कि के भन्ने थियो होइन। त्यसमा चाहिँ मेन एप्लिकेन्ट भनेको स्टुडेन्ट हो होइन, अनि डिपेन्डेन्टको अब स्टुडेन्टले चाहिँ डिपेन्डेन्टलाई राख्न सक्छु भनेर चाहिँ स्टुडेन्टको चाहिँ खातामा पैसा देखाउनु पर्ने हो होइन, जोइन्टमा देखाउनु पर्ने जरुरत छैन कि। अनि अर्को एउटा कमेन्ट पनि के थियो भन्दाखेरि अब मसँग मैले चाहिँ फोर्कलिफ्टको लाइसेन्स लिएँ दाइ, अब डेनमार्क आउँदा कस्तो हुन्छ भन्नुमा होइन। अब डेनमार्क मैले भने त डेनमार्कमा आउँदाखेरि you can have any kind of skills है, चाहे त्यो प्लम्बिङ होस्, चाहे त्यो इलेक्ट्रिसियन होस्, चाहे त्यो कार्पेन्ट्री होस्, चाहे अब फोर्कलिफ्ट ड्राइभर होस्, चाहे चाहिँ अब होइन कफीहरू बनाउने, पिज्जा बनाउने, सुसी, एनी काइन्ड अफ स्किल चाहिँ त्यो आफ्नो लागि जहिले पनि फ्रुटफुल हो कि। अब आउन पाएन त्यही फिल्डमा, रिलेटेड फिल्डमा जागिर पाइनँ अहिलेलाई होइन, but in a long run you might find a place depending on your skills होइन। अनि त्यसपछि त्यही ठाउँमा काम पायो भने it's can be very easy। अनि हेर होइन त्यो चाहिँ त्यस्तो स्किलहरूको चाहिँ यहाँनिर एकदमै हाई भ्यालु छ कि। जब पाउन चाहिँ सुरुमा गाह्रो हो, अलिकति ल्याङ्ग्वेज पनि चाहिन्छ होइन, ल्याङ्ग्वेज पनि पढ्नु पऱ्यो। तर if you once you get the job होइन, त्यसपछि चाहिँ you don't have to look back, एकदमै राम्रो छ पे होइन। सो ती स्किल्सहरू आफूलाई स्किलफुल बनाएर आउँदाखेरि त धेरै नै राम्रो भइहाल्यो। के अरे इङ्ग्लिस रिक्वायरमेन्ट चाहिन्छ चाहिँदैन डिपेन्डेन्टलाई भन्ने पनि क्वेसन छ। इङ्ग्लिस रिक्वायरमेन्ट छैन डिपेन्डेन्टलाई, बट इङ्ग्लिस आउन चाहिँ पर्छ होइन। हामी मामा घर जानला होइन, हामी कतै साथीको घर जानला होइन, हामी कुनै भनौँ न इन्डिया जानला होइन, या कुनै अरबियन मुलुक जानला होइन, we are coming to Denmark, that means यसको ल्याङ्ग्वेज कम्प्लिटली डिफ्रेन्ट छ and one of the toughest language to learn है। डेनिसै आउनुपर्छ भन्ने छैन, तर इङ्ग्लिस पनि धेरै ठाउँमा चल्छ होइन। अब यो हाम्रो वेयर हाउसमा क्लिनिङ काम गर्ने ठाउँमा धेरै ठाउँमा अरू विभिन्न वेयर हाउसहरू छन् होइन, विभिन्न अरू काम गर्ने ठाउँहरू छन्। अब ती ठाउँहरूमा पनि इङ्ग्लिसमा लिन्छन्, तर त्यसको लागि इङ्ग्लिस त आउनु पऱ्यो। अब इङ्ग्लिस चाहिँ फेरि पुरै कालो अक्षर भैँसी बराबर भयो भने त सक्यो फेरि, then it is very difficult to find a job होइन। यहाँ सस्टेन हुनै सकिन्न क्या, when you don't have a job, नेपालबाट लिएर आएर थुपारेर सकिँदैन कि। त्यही भएर इङ्ग्लिस चाहिँ आउँदै आउँदैन भने स्कुल जान या त्यहाँनिर प्राइभेट कहाँ कहाँ इन्स्टिच्युटहरूले पढाउँछ, कहाँ कहाँ सिकाउँछ, त्यहाँ गएर सिक्न सुरु गरिहाल्दा हुन्छ। यहाँनिर चाहिँ ए छँदैछ नि, लगाइदिइहाल्छ नि, भइहाल्छ नि, देखा जाएगा भने देखा जाएगामा चल्दैन यो ठाउँ के। अब धेरै ठाउँमा देखा जाएगा भनेर चल्ला, नेपालको त सिस्टमै देखा जाएगा भनेर पनि चल्ने छ, तर म पनि देखा जाएगा भनेर चल्थेँ होइन, तर यहाँ देखा जाएगा भनेर चल्दैन। जसले पाएन, जसको 6 महिना 7 महिनासम्म काम भइरहेन, जसको होइन, जसले अङ्ग्रेजी नआएर काम पाइरहेनन्, उनीहरूलाई मात्र थाहा हुन्छ नि त पेन होइन, हामीले त इमेजिन नै गर्न सक्दैनौँ। सो होइन, फुल नहौँ, इङ्ग्लिस आउँदैन भने इङ्ग्लिस पढेर बुझेर जानेर अलिअलि भए पनि होइन ठाउँमा ट्याक्क बोल्न सक्ने भएर, पुरै फ्लुएन्ट हुनु पर्दैन होइन, अलि बुझ्ने अनि भन्न सक्ने त्यति भएर आउँदाखेरि चाहिँ it will be best. अनि त्यही हो, अब यी पानी पुरै दिइरह, यस्तै छ डेनमार्कको वेदर, कहिले घाम कहिले पानी, म राजा तिमी रानी। Bye bye.